सो गाइज, हामी चाहिँ जाने कि, ओ my God, कस्तो गडाङ गुडुङ गरेको यार। सो गाइज, हामी चाहिँ जाने नै भयो। म रेनकोट लिएर आउँछु होइन, गरेर सुर्र गरेर स्कुटरमा होइन। So hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 10:30। अहिले चाहिँ हामी दुइटा केक लिएर जाँदैछु। बिहान उठेर म भट्टाभट केक रेडी गरिरहेको थिएँ होइन। मोबाइलमा चार्ज थिएन किनभने हिजो उता गएको अनि आएर एडिटिङ गरेँ, सो चार्ज पनि थिएन। रातिसम्म 10% भइसकेको छ, सो चार्जमा राखिदिएको थिएँ, त्यो मैले भ्लग गर्न पाइनँ होइन। अब चाहिँ हामी लिएर जाँदैछौँ दुइटा केक, टेकुकै हो दुइटै। सो दुइटा केक लिएर जाँदैछौँ, उता हरिकालाई कम्प्लिट गर्दैछिन्। सो यता यो केक कम्प्लिट हुँदैछ, पुरै चक्लेट ट्रफलमा पुरै चक्लेट हो होइन, क्रिम धेरै युज नगरिकन। अब यो कम्प्लिट गर्छौँ। अर्को चाहिँ एउटा कम्प्लिट भइसकेको छ जुन कि यो हो होइन। यसमा एउटा टपर पनि आउँछ, सो टपर हालिदिन्छौँ अनि लिएर जान्छौँ। टेकुको दुइटै टेकुको हो। सो चाहिँ हामी जाँदैछौँ डेलिभरी होइन।
स्पुन पनि हाल्थ्यो होला।
अब ब्ल्याक स्पुन हाल्नु छ। दुइटा केक लिएर पर्स राखौँ, चाबी त खल्टीमै छ। Then
त्यही रात जान्थ्यो होला। यो कपालै रात जान्थ्यो कि?
यस यस यस। सो अहिले चाहिँ होइन हामीले आइसकेको छौँ ऊ रुममा पनि। अनि त्यसपछि गएर केक कसैले स्पुन हाल्न थालिसकेको थियो। खाना खाएको छैन, 2 बजिसकेको छ लिटरली। एन्ड यो हेर्नुहोस् गाइज, तर क्यामेरामा राम्रो आएन छ, ठिक छ, कोही बात नहीं। सो यो मेडिकल फिल्डको लागि एउटा केक रेडी गरिसकेको छौँ हामीले, जुन कि यो डिजाइनको छ गाइज। त्यही नै हो। अनि आज चाहिँ मैले बिहान टक्क गरेर आएको थिएँ। अब एकछिन दिउँसो ग्याप छ, त्यसपछि गएर बेलुकाको भट्टाभट अर्डर छ होइन। सो अब चाहिँ यो केकको म्यासेज लेखिदिन्छ हरिकाले, मेरो अक्षर त्यति राम्रो हुँदैन, हरिकाको राम्रो हुन्छ। र हरिकाले लेखिदिन्छ यहाँनिर म्यासेज, अनि हामीले यसलाई प्याक गरेर लिएर जान्छौँ। यहीँ नजिकै हो गाइज, गोपीकृष्ण हलको हो। सो त्यहाँ गएर आएर बल्ल खानातिर लाग्छ। यस, खानातिर है। गाइज, यतिकै हामी काम गरेर बसिरहेको थियो। डेलिभरी पनि लगभग सकिसकेको छ, एउटा मात्र डेलिभरी बाँकी थियो कि पानी खतरा पर्न सुरु भयो। मैले आज दिनभर सुट गर्न पाइनँ किनभने मैले झ्याउ लगाइरहेको थियो, केही पनि थिएन कि त्यस्तो देखाउनु पर्ने, जस्ट बसिरहेको थिएँ। डेलिभरी दुइटा डेलिभरीहरू यताउति गरिरहेको थिएँ होइन। एउटा केक थियो जुन कि रेगुलर कस्टमरको कीर्तिपुर पुऱ्याउनु पर्ने यहाँ छ, यही एउटा मात्र बाँकी छ केक डेलिभरी गर्नुपर्ने। बाहिर भस्मै पानी परिरहेको छ गाइस। मौसम त खतरा छ, सुतेर ट्याक्क बस्ने, सिर गोडेर बस्ने जस्तो छ है। अब हामी के गर्ने गर्ने हो, जाने कि नजाने कुरो भइरहेछ। पानी त्यस्तो ठुलो परेको छैन, हावाहरू ठुलो आइरहेको छ नि होइन। म बाहिरबाट देखाउँछु कस्तो चलिरहेछ गाइस। पानी भस्मै छ पुरै होइन, खतरा देखिया छ फेरि, हेर्नु यस्तो देखिन्छ फेरि, खतरा चाहिँ देखिन्छ कि देखिन्छ होइन। तर के गर्नु हो, के गरी जाने होला। अब रेनकोट लिएर आउनु पऱ्यो, स्कुटरको डिक्कीमा छ रेनकोट होइन। रेनकोट ल्याएर अनि जानु पर्ला जस्तो छ। त्यो बसेर त भएन। अझ अहिले अलि अँध्यारो भएको थियो, अहिले पानी परेर चाहिँ अलिकति उज्यालो भइरहेछ। अघि त ढ्याम्मै अँध्यारो भएको थियो नि। क्या गर्ने हो हामी, क्या गर्ने हो हामी, के गर्ने? यहाँ बलुन खेलेर बस्ने हो यसरी, या यसरी यसरी यसरी। यसरी मेरो आजको म खाली भएर पनि त्यहाँ कथाले बलुन खेल्दै बसेर हुन्छ। यहाँ छ एउटा बलुन, होइन, यस्तो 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 गरेर खेलेर बसिरहेको हुन्छ कि। र अब यो पानी चाहिँ बिदा हुँदैन जस्तो लाग्छ मलाई होइन। अब रेनकोट ल्याएर पनि जानु पर्ला जस्तो छ। कस्तो हल्लेको यार त्यो आँपको पुरै, यो आँपको फुल झार्न लाग्यो क्या भने त्यो आँपको बोटमा कस्तो फुल फुले त जम्मै झार्ने भयो। कड्याङ गुडुङ गरे झार झार भयो, कसरी जाने। सो गाइज, हामी चाहिँ जाने कि, ओ my God, कस्तो गडाङ गुडुङ गरेको यार। सो गाइज, हामी चाहिँ जाने नै भयो। म रेनकोट लिएर आउँछु होइन, गरेर सुर्र गरेर स्कुटरमा होइन। कत्रो गडाङ गुडुङ गरिरहेको छ यार। मोबाइल चलाउनु हुन्न भन्छ तर के गर्ने, ए भाग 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 भाग। हामी चाहिँ लाग्छौँ, रेनकोट ल्याइसकेको छु होइन।
ट्याक्क लाएर भेट्ने हो, ट्याक्क लाएर जाने हो। के अरे
पानी त परेन।
परेन।
स्कुटर सबै भिज्यो होला। अलि भयो।
यस, यो लगाएपछि उसको के जान्छ र होइन? रेनकोट नि यो वर्ष किनिन्छ किनिन्न हामीले।
यो त भएन नि। What is this? What is this? थैत तरिका।
चल न, म आफै गरेर आएको थिएँ। ल होइन, ग्लोभ्स नलाइदिनु मलाई तल अप्ठ्यारो लाग्छ, पुरानो ग्लोभ्स लाउँछु।
हावा चल हाम्रो उडाउँदैन नि हावाले।
हावाले उडाउँदैन, ढुक्क भएर बस्छ।
दिनभरि खाली भएर सुत्यो। अहिले यति बेला हेर न यहाँ।
तिमी 100 केजीको मान्छेलाई उठाउँछ।
दिनभरि भन्दा पनि 2 बजीसम्म चाहिँ डेलिभरी लियो। अनि नजिक नजिकै भएर आज चाँडै सकेको थियो। अनि एउटा बाँकी थियो डाँडाको।
चाँडै सकेको थियो कि आज।
अनि त्यसपछि बिस्तारै जाउँला भनेको त्यो आँपको फुल सबै झार्नु।
अब यही एउटा बाँकी थियो लास्टमा, यस्तो भयो। आँपको फुल झार्नलाई आएको हो, यति बेला घाउ भनेको यो आँपको फुल झार्नलाई हो क्या।
अब त गाउँतिर त यही त हो नि। अब ठ्याक्कै मकै छर्ने बेला भयो कि
यस, गाउँतिर मकै
कि वैशाखमा हो मकै छर्ने त वैशाखमा हो त्यो।
होइन, त्यहाँ छर्दा नि हुन्छ कि काम के छ र, काम के छ र, छर्दा नि हुन्छ, के फरक पर्छ।
छर्छन् मान्छेले है। छर्दा पनि भयो यहाँ पानी बिच
म त बाला फोन गरेर छरिहाल्नु भन्नु पऱ्यो।
त्यो के भन्छन् पुरै यिनीहरू झार्न आएको कि। अझ असिनाले त झन् एउटै बाँकी भएको।
जब आउने बेला त लिच्छुको भएर आउने होला होइन, गाह्रो छ हौ।
Are you ready?
Yes, I am ready,
Let's go.
I am ready, but मैले पर्स चाहिँ हालिनँ।
मैले हालिसकेँ।
हालिसक्यो, भिज्दैन? ल जाउँ, let's go. हामी चाहिँ जान्छौँ अब होइन, यो पानीमा भिज्दै भिज्दै जाने है। यस, अब त जहिले भिज्ने त हो नि, अब भिज्ने दिन आइहाल्यो नि अब होइन। र सो गाइस, हामी चाहिँ पुगेर आउँछौँ होला, अब भिडियो बनाउनु सक्दिनँ।
यस, हामी चाहिँ डेलिभरीबाट फर्किँदैछौँ। यस्तो पानी परेर यस्तो चिसो भयो। हजुर, हातहरू पुरै थिराएर के। अनि अहिले चाहिँ हाम्रो रेगुलर कस्टमर यता किर्तिपुरको।
अहिले हामी कहाँ छौँ?
हजुर, हामी ठ्याक्कै यो सीता पेट्रोल पम्प हो,
अहिले हामी कहाँ? यस,
के भन्छ बल्खुनी, यसलाई बल्खुनी, किर्तिपुर बल्खु छौँ। हामी चाहिँ घर जाँदैछौँ। यति धेरै जाम हो कि आउँदा त, ए त्यहाँनिर त कति धेरै जाम थियो है। अनि अब हामी चाहिँ गएर चाहिँ खाजासाजा खाएर जान्छौँ है। यस्तो भएको थियो कि बिहानभरिको केक थियो, अनि फेरि दिउँसो चाहिँ एकछिन खाली थियो हुन, फेरि अरू काम पनि बाँकी थियो, स्पेसहरू थिएन अनि बाँकी थियो, त्यही भएर हामीले चाहिँ यता लिएनौँ। अहिले बेलुकै 6 बजे हुन चाहिँ केक पनि 6 बजेको थियो। अनि लास्ट टाइम त डेलिभरी गर्ने बेला 5 बजे त यति कालो कि यति कालो अँध्यारो कि पुरै। हजुर, अहिले त्यस्तै छ, हेर्नु न कस्तो अँध्यारो देखियो कि यतातिर त यसमा यतातिर झनै अँध्यारो, यतातिर झनै अँध्यारो। हामी यताबाट जान्छौँ गएर अँध्यारो लास्ट लास्ट हामी चाहिँ यताबाट आएको थियौँ कि, अनि सिधै चाहिँ हेर न कति बवाल देखेको नि, गाडीहरू कति धेरै आउँदैछ। पुरै। अहिले चाहिँ बरु बवाल देखिँदो रहेछ यार मान्छे ननसेन्स। गाइस, तपाईँहरूको दिन चाहिँ कसरी बितिरहेको छ? हाम्रो दिन चाहिँ यसरी बितिरहेको छ। काममा जाऊ, दिनभरि काम गर, काम गर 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 गर, यसरी बितिरहेको छ। त्यहाँनिर के हो त्यो स्वयम्भू कस्तो राम्रो देखेको, यहाँनिर आइसक्यो। यहाँ कस्तो राम्रो देखेको हेर न, ओए कस्तो अँध्यारो, अबुई कति अँध्यारो देखेको नि। ओए जङ्गल त हेर्नु न कति डार्क देखिया।
ओए
बाँदरहरू के गरेर होला है?
बाँदर त यति बेला त सुतिरह होला नि, यस्तो अँध्यारो हो बिचरा, रुखमै त सुत्छ होला नि है।
है।
पानी परे बेला चाहिँ कहाँ बस्छ होला नि? छु गाइस, कति त्यो यति बेला यहाँ जानु त डर लाग्छ होला पुरै यहाँभित्र। अबि हेर्नु न कति अँध्यारो, अँध्यारो अँध्यारो। I hate अँध्यारो हो कि फेरि, I hate अँध्यारो, अँध्यारो, कति अँध्यारो। मलाई तर त्यस्तो डर चाहिँ लाग्दैन है फेरि। हजुर, पहिला चाहिँ अति नै लाग्थ्यो, आजभोलि चाहिँ लाग्दैन। पहिला त मलाई त फेरि यस्तो सुत्दा पनि म बिचमा सुत्दा मात्रै डर लाग्थेन, यस्तो झ्यालतिर सुत्यो भने डर लाग्थ्यो, यता ढोकातिर सुत्यो नि के ला झ्यालबाट के आयो तान्ने हो कि भन्ने के, त्यो त्यत्रो त्यो हुँदा सिसै लाएर सुत्दा ढोकै लाग्दा झ्यालै लाग्दैन, ढोकाबाट फेरि कोही मान्छे आउने हो कि दुख्ने के, मलाई त कस्तो डर लाग्थ्यो। तर कति धेरै अछु। अब बन्द गर्छु भिडियोलाई यही, टाटा बाई बाई गर्छु ल, गुड नाइट, बात खतम। ल अब म चाहिँ राखिदिन्छु लास्टै, हात लास्टै चिसो भयो कि। Guys bye bye, good night. अब भोलि भेटौँला। आज चाहिँ यति नै, आजको लागि चाहिँ मेरो तर्फबाट चाहिँ यति नै हो। फेरि।
सो गाइस फाइनली आइपुग्यौँ हामी रुममा। अनि म चाहिँ अब एडिटिङतिर लाग्छु, केही गर्दिनँ होइन। बाँकी भोलिको अर्डर अहिलेसम्म त खासै थपेको छैन धेरै होइन, अलिअलि छ। बिहान 11-12 बजेको, बाँकीको अर्डर भोलि हेरौँ के हुन्छ। सो एडिटिङतिर लागौँ। पुरै भिजेर यार, भन्नाले भिजेर नै सुतिसक्यो भनौँ न। खुट्टा त थिराएर लास्टै भएको थियो, अहिले चाहिँ मोजा लगाएँ, सक्स लगाएँ होइन, आनन्द भएको छ। सो त्यही नै हो। Thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। फेरि एउटा भ्लगसँग त्यति बेलासम्म मलाई चाहिँ बाई बाई, गुड नाइट।